टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत संसारभरिकै साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको आजको खबरमा नवीन देवकोटाको नमस्कार। आजको खबरलाई तपाईँले सामुदायिक रेडियो पश्चिम आवाज र लम्की सञ्चार समूहको फेसबुक पेजबाट समेत एकैसाथ प्रत्यक्ष सुनिरहनु भएको छ। सबैभन्दा पहिले आजको खबरमा खबरका प्रमुख शीर्षकहरू। बझाङमा ट्र्याक्टर दुर्घटना, एक युवकको मृत्यु। बैतडीमा दाजुले सल्काएको आगोमा परी बहिनीको ज्यान गयो। संसद भङ्ग असंवैधानिक भएको पूर्व राष्ट्रपति यादवको भनाई। प्रतिनिधि सभा विघटनले देश अनिश्चित बाटोमा गएको भन्दै चिन्ता व्यक्त। सर्वोच्चमा विचाराधीन मुद्दालाई असर पर्ने गरी काङ्ग्रेसले आन्दोलन नगर्ने देउबाको भनाई। मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्चमा परेको रिट हिजो पनि हेर्न नभ्याइनेमा। प्रदेश एकका मुख्यमन्त्री राईद्वारा 15 जना सांसद निलम्बन। माघ 15 गतेदेखि देशैभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक हुने। र गत 24 घण्टामा देशभर थप 534 जनामा कोरोना पुष्टि, थप 9 जनाको मृत्यु। सुन न बुढी, घर अलि पुरानो भइसक्यो, रङरोगन गर्नुपर्ने, आफूलाई केही थाहा छैन, के गर्ने होला हौ?
के को रङरोगनको कुरा गर्नु भएको? अब नयाँ घर बनाउने होइन? हुन त मैले भनेको कहिले नै मान्नु भएको छ र?
आफूलाई रङरोगन कसरी गर्ने थाहा छैन, तिमी भने नयाँ घरको कुरा गर्छौ।
नमस्कार दाइ भाउजू, के को गन्थन मन्थन हो दुईटा बुढाबुढीको?
के गर्ने भाइ, घर पुरानो भइसक्यो, रङरोगन लगाउँ भनेको बुढीले नयाँ घर बनाऊ भन्छे, के गर्ने के गर्ने थाहै छैन भने।
ल दाइ, तपाईँ पनि यति सानो कुरामा यति धेरै चिन्ता लिएर हुन्छ? हाम्रै लम्कीमा छ नि Prince Multiple Service and Shital Construction प्रणाली, त्यहीँ जानुहोस् न, तपाईँको समस्याको सबै समाधान त्यहीँ हुन्छ।
ए हो र, त्यसो भए त म गइहाल्छु। हजुर, हामी कहाँ घर बाटो निर्माण तथा पुनर्निर्माण कार्य, घर रङरोगन, प्लम्बरिङ, सीसीटीभी जडान, बिजुली वायरिङ, घर सजावट, टाइल्स, सिलिङ डिजाइनका सम्पूर्ण कार्य गरिन्छ।
साथै तपाईहरूलाई कर्मचारी चाहिएको छ या कर्मचारी दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। Prince Multiple Service and Shital Construction प्राली, केन्द्रीय कार्यालय चाबहिल काठमाडौँ, शाखा कार्यालय लम्कीचुवा नगरपालिका 1, टिकापुर रोड, लम्की कैलाली।
हमर बचत तथा ऋण सहकारी संस्था नजिक।
प्रोपराइटर तिलकराज पौडेल तर्क, काठमाडौँ। सम्पर्क 01 44 93 32 9, लम्की। सम्पर्क 091 540 701 र मोबाइल नम्बर 98 41 51 67 67।
नमस्कार दाई, सन्चै हुनुहुन्छ?
नमस्कार राम भाइ, नमस्कार। आऊ बसेरै गफ गरौँ।
अँ दाई, साह्रै पिर परेछ, बसौँ कि नबसौँ?
दाईलाई भेट्न आए पनि भन्छौ, बसौँ कि नबसौँ पनि भन्छौ, पिर परियाछ पनि भन्छौ, आखिर कुरा के हो भाइ, नघुमाई भन त।
के हुनु दाई, मैले पनि घर बनाएको, एल्मुनियमका झ्यालडोका हालम भनेको, के हो के हो, कुन पसल जाने छुट्याउनै सकिन।
राम भाइ, यति सानो कुरामा किन चिन्ता लिएको? लम्की अछाम रोडमा रहेको दिया स्टिल एन्ड आल्मुनियम वर्कमा जाऊ न, त्यहाँ त झ्याल, ढोका, office partition, structure, glazing, steel railing, bed, dining table, कुर्सी, काठको चौखुटमा आल्मुनियम, सिसा पल्ला, जाली पल्ला बनाउनुको साथै स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ नि। Diya steel and aluminium work, Lamkichuwa नगरपालिका 1, अछाम रोड, लम्की कैलाली, कुइकाली फर्निचर उद्योग नजिकै। Proprietor Deepak Chaudhary, mobile number 9869711482 र 9825615414। एकपटक सेवा गर्ने मौका दिनुहोस्।
भोक लाग्यो खानेकुरा देऊ, स्वादिलो मिठो मिठो देऊ।
अब भोक लाग्दा हामीलाई सम्झिनुहोस्। आस्था स्विट्स एन्ड नास्ता पसल। हामी कहाँ स्वादिष्ट नास्ता जस्तै रोटी तरकारी, छोला समोसा, छोला भटौरा, आलु पराठा, पनिर पराठा, पनिर पकौडा, भेज पकौडा, स्यान्डविच, बर्गर, पिज्जा, मिठाईका विभिन्न प्रकारहरू, बर्थडे केक, नमकिनका विभिन्न प्रकार लगायतका सम्पूर्ण नास्ता सुपथ मूल्यमा पाइन्छ। हामी बिहान 5 बजेदेखि राति 9 बजेसम्म तपाईँकै सेवामा समर्पित छौँ। तपाईँ आस्था राख्नुहोस्, हामी विश्वास दिलाउनेछौँ। आस्था स्विट्स एन्ड नास्ता पसल, लम्कीचुवा नगरपालिका 1, लम्की कैलाली, एनआइसी एसिया बैङ्कको नजिकै। Proprietor Ramesh Sanjyal, mobile number 9848448634।
आजको खबर विस्तारमा। बैतडीमा खरमा लगाइएको आगोले पोलेर एक बालिकाको मृत्यु भएको छ। सिगास गाउँपालिका वडा नम्बर 3 साउनखेतका मानवीर साउदका 4 वर्षीय छोराले घर पछाडि रहेको खरमा लगाएको आगो लगाउँदा बालिकाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका अनुसार बालकले लगाएको आगोमा परी साथमा रहेकी उनकै 2 वर्षीय बहिनी रेखा साउदको घटनास्थलमै ज्यान गएको हो। आगो स्थानीय र प्रहरीको सहयोगमा नियन्त्रणमा आएको बताइएको छ। बझाङ बुङ्गल नगरपालिकाका 22 वर्षीय एक युवकको तनहुँमा ट्र्याक्टर दुर्घटनामा परी मृत्यु भएको छ। विगत 3 वर्षदेखि तनहुँमा रहेको बाइबा हाइड्रो पावर कम्पनीमा कार्यरत इन्जिनियर बुङ्गल नगरपालिका 11 सिपेनाका हेमन्त पालीको पुस 13 गते साँझ कोठा जाने बेला मृत्यु भएको बताइएको छ। हेमन्तको 13 गते बेलुका घटनास्थलमा मृत्यु भए पनि घरमा 14 गते मात्रै खबर भयो। घटनालाई आफन्तले शङ्कास्पद भनेका छन्। हेमन्तलाई बाइबा हाइड्रो पावर कम्पनीले लामो समयदेखि पारिश्रमिक नदिएको र भाइटिका मनाउन घर आएका उनलाई यसपटक पारिश्रमिक दिने प्रलोभनमा पारेर बोलाएर सुनियोजित ढङ्गले मारिएको हुन सक्ने उनका भाइ जीवन पातलीले बताउनुभयो। इलेक्ट्रोनिक इन्जिनियरिङ गरेका हेमन्त धेरै पैसा कमाएर बिहे गर्ने योजनामा थिए। घटना घटेको भोलिपल्टै घरबाट गएका काका नरबहादुर पातलीले आफूलाई तनहुँ पुग्नसम्म अन्य घाइते भनिएका 6 जना निको भएर घर पठाइएको हुँदा घटना झन शङ्कास्पद भएको बताउनुभयो। तर इलाका प्रहरी कार्यालय बेल चौताराका असै जगदीश रेग्मीले भने सडक साँगुरो र घुम्ती भएकोले घटना घटेको बताउनुभयो। उहाँले तनहुँको घिरिङ गाउँपालिका 5 धेनुङ देउरालीमा ट्र्याक्टर दुर्घटनामा परेको र घाइतेमध्ये केहीलाई डिस्चार्ज गरिसकेको र 3 जना अझै मणिपाल अस्पतालमा उपचार गराइरहेको बताउनुभयो। बाइबा हाइड्रो पावर कम्पनीको योजना भए पनि सकुन इन्जिनियरिङले हाइड्रो काम गरिरहँदा घटना भएको तनहुँका एसपी अरुण पौडेलले बताउनुभयो। घटनामा ज्यान गुमाएका हेमन्तको शव अझै तनहुँमा रहेको र उनका 6 जना आफन्त त्यहाँ रहेका छन्। अनुसन्धान भइरहेको तनहुँ प्रहरीले जनाएको छ। बिमा पारिश्रमिकले छलफल भइरहेको पनि प्रहरीको भनाइ छ। बझाङका एक युवकको ट्र्याक्टर दुर्घटनामा परी मृत्यु हुँदा आफन्तले भने शङ्कास्पद भनेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई असर पर्ने गरी काङ्ग्रेसले आन्दोलन नगर्ने बताउनु भएको छ। राष्ट्रिय मेलमिलाप दिवसको अवसरमा नेपाली काङ्ग्रेस सूचना सञ्चार तथा प्रचार विभागले हिजो आयोजना गरेको भर्चुअल कार्यक्रममा सभापति देउवाले प्रतिनिधि सभा विघटन गर्ने ओलीको कदम असंवैधानिक भए पनि अदालतमा मुद्दा परेकोले त्यसका विरुद्ध काङ्ग्रेसले आन्दोलन गर्ने प्रस्ताउनु भएको हो। प्रजातन्त्र, मानवाधिकार जस्ता व्यवस्था जनताले लडेर ल्याएकोले त्यो कसैले पनि खोस्न नसक्ने उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध सडक आन्दोलन तताउने वा अदालतको आदेश पर्खने भन्ने विवादका बीच देउवाको पछिल्लो अभिव्यक्तिसँगै नेपाली काङ्ग्रेस तत्काल सडक आन्दोलनमा नजाने देखिएको छ। पछिल्ला राजनीतिक घटनाक्रमलाई लिएर महिला सङ्गठनहरूले सभामुख अग्निप्रसाद सापकोटालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। अखिल नेपाल महिला सङ्घ, समाजवादी महिला सङ्घ र विवेकशील साझा महिला लगायतका सङ्घ संस्थामा आबद्ध महिला सङ्गठनहरूले संयुक्त रूपमा छलफल गरेर साझा धारणा बनाएर सभामुखसित भेट्न गएका हुन्। उनीहरूले मध्यावधि निर्वाचन अनावश्यक र सम्भव नभएको बताउँदै निर्वाचनमा हुने खर्चले धेरैजनालाई कोरोना महामारीबाट बचाउन सकिने बताउँदै प्रतिनिधि सभा पुनर्स्थापना गर्न माग गरेका छन्। ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नभएको बताउनुभयो। यही परिस्थितिमा प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार दिएको छैन, अदालतमा पनि त्यसै अनुसारको जवाब दिँदैछु उहाँले भन्नुभयो। मेरो भूमिकाका बारेमा राष्ट्रका सबै पक्षमा वृहत छलफल गरेको छु, सुझाव लिएको छु पनि भन्नुभयो। जुन गम्भीरताका साथ ध्यानाकर्षण गराइएको छ त्यसमा आफ्नो पनि ध्यानाकर्षण भएको सभामुख सापकोटाले बताउनुभयो।
मैले उसको एउटा विज्ञप्ति जारी गरेर आफ्ना धारणाहरू सार्वजनिक गरिसकेको छु र त्यो नै मेरो आधिकारिक औपचारिक धारणा हो र तपाईँहरूले उल्लेख गरे जस्तै अहिले हाम्रो संविधानले यही परिस्थितिमा प्रधानमन्त्रीलाई यो प्रतिनिधि सभा विघटन गर्ने अधिकार दिएको छैन। त्यस अर्थमा मैले आफ्नो धारणा पहिले नै सार्वजनिक गरेको छु। म अदालतमा पनि त्यही अनुसारको प्रति उत्तर दिँदैछु र अहिले सभामुखको जिम्मेवारीको हिसाबले मेरो भूमिका के हुन्छ संविधानको रक्षाका लागि र समग्र परिस्थितिमा मैले कसरी भूमिका खेल्नुपर्छ, देश र जनताको अधिकतम हितका लागि मैले के भूमिका खेल्नुपर्छ भनेर मैले राष्ट्रका सबै सम्बद्ध पक्षसित बृहत, विहंगम, व्यापक परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र आज त्यही श्रृङ्खलाको एउटा कडीको रूपमा तपाईँहरूले ज्ञापन पत्र बुझाउनु भएको छ र मैले अहिले सरसर्ती तपाईँहरूको ज्ञापन पत्र सुने र म यसलाई अझ अध्ययन गर्छु र मैले फेरि पनि म व्यापक विस्तृत रूपमा विचार विमर्श, परामर्श, राय, सल्लाह, सुझाव लिइरहेको छु र मैले तपाईँहरूलाई यतिखेर के विश्वास दिलाउन चाहन्छु भने संविधानको रक्षा र देश र जनताको अधिकतम हितमा म सधैँ समर्पित, केही विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। धन्यवाद।
पूर्व राष्ट्रपति रामवरण यादवले असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटन भएकोले देश अहिले अनिश्चित बाटोमा गइरहेको बताउनु भएको छ। राष्ट्रिय एकता तथा मेलमिलाप दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटन भएको बताउनुभयो। सर्वोच्च अदालतले अहिले सबै लोकतन्त्रवादीहरूको आशा, भरोसा र विश्वासको केन्द्रको रूपमा रहेकोले अदालतले संसद पुनर्स्थापना गर्ने उहाँको विश्वास छ। प्रतिनिधि सभामा 3 करोड नेपाली जनताको प्रतिनिधि बस्ने भन्दै उहाँले प्रतिनिधि सभालाई विघटन गरेर लोकतन्त्रलाई आघात पुर्याउने काम गरिएको बताउनुभयो। यस्तै नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे अन्तर्राष्ट्रिय समुदायको समेत ध्यानाकर्षण भएको भन्दै त्यसका लागि त्यो देशका लागि सुखद नहुने पनि यादवले बताउनुभयो।
जो संस्था कार्यकारिणीद्वारा असंवैधानिक ढङ्गले जुन भङ्ग भयो त्यसलाई कसरी असंवैधानिक कार्यलाई संवैधानिक बनाउने पोलिटिकल पार्टीको, पत्रकारको, चेतनशील नागरिकको, सम्पूर्ण देशवासीको जिम्मेवारी छ। यसमा अहिले अदालतले संसारमा अदालतले त्यो पनि सेपरेसन अफ पावरको अनुसार चारवटा अङ्गमा एउटा अङ्ग जो संविधानको व्याख्याता हुन्छ र संविधान ट्र्याकमा छ कि छैन, संविधान अनुसार कार्यकारिणीले काम गरेको छ कि छैन, त्यो सारा कुराको छिनोफानो गर्ने त्यो एउटा संस्था छ जहाँ नेपाली जनताको आशा र भरोसाको त्यो संस्था अहिले छ। त्यो संस्थामाथि सबैको विश्वास, सबै लोकतन्त्रवादीको विश्वास, मेरो पनि त्यही आशाले गरिरहेको छु। त्यो त्यहाँबाट न्याय हुने हो। त्यो प्रजातन्त्रको लागि, संविधानको लागि, व्यवस्थाको लागि, राष्ट्रियताको लागि निश्चय नै आगामी दिन फलदायक हुनेछ भनेर हामी विश्वास गरौँ। त्यो क्षेत्रीय राजनीति अहिले झन् जटिल भएको छ। हाम्रो भू राजनीतिक सामरिक अवस्थालाई चिन्तन नगरेर स्वस्थ एउटा विदेश नीति नल्याइकन हामीले आफ्नो राष्ट्रको जगेर्ना गर्न अप्ठ्यारो पर्छ। अहिलेको स्थिति सिर्फ रिजनल पोलिटिक्स होइन कि अन्तर्राष्ट्रिय पोलिटिक्स पनि, अन्तर्राष्ट्रिय देशहरूको ध्यान पनि त्यसमा तानिएको छ। त्यसको कारण छ कि हामी दुईटा ठुलो देशको बीचमा अवस्थित छौँ। त्यो दुईटा ठुलो देश अहिले आम्ने सामने खडा छ, तानातान छ। त्यो हामीले अहिले पढिरहेछौँ, बुझिरहेछौँ। र उत्तर र दक्षिणको जुन प्रकारले खुला यहाँ जुन प्यारेड भइरहेको छ त्यसले गर्दा अन्तर्राष्ट्रिय ध्यान आकर्षित हुन्छ र हाम्रो राष्ट्रको लागि त्यो।
सुखद हुँदैन। यो अवस्थामा मैले, तपाईँले, सम्पूर्ण देशवासीले र लोकतान्त्रिक संस्थाहरूले आफ्नो आफ्नो कर्तव्य निर्वाह गरेन भने हामीले राष्ट्रलाई भलो गर्न सक्दैनौँ।
पछिल्लो 24 घण्टामा देशभर 534 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 196 महिला र 338 जना पुरुष रहेका छन्। 24 घण्टामा 6000 PCR परीक्षण भएको छ। हालसम्म 19,32,477 PCR परीक्षण भएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,60,593 पुगेको छ। सक्रिय संक्रमितको संख्या 6,378 छ। क्वारेन्टाइनमा 362 जना छन्। यसैगरी 24 घण्टामा 447 जना निको भएर डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,52,359 पुगेको छ। गत 24 घण्टामा कोरोनाबाट थप 9 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,856 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सुदूरपश्चिममा हिजो 5वटा प्रयोगशालामा 455 जनाको नमुना परीक्षण गरिएकोमा 76 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बझाङ, जिल्ला अस्पताल बैतडी र अछामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 455 जनाको नमुना परीक्षण गरिएकोमा 76 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा 250 जनाको नमुना परीक्षण गरिएकोमा 48 जना, जिल्ला अस्पताल बझाङको प्रयोगशालामा 36 जनाको नमुना परीक्षण गर्दा 5 जना, डडेलधुरा अस्पतालमा 66 जनाको परीक्षण गर्दा 7 जना, जिल्ला अस्पताल डोटीको प्रयोगशालामा 17 जनाको नमुना परीक्षण गर्दा 3 जना, जिल्ला अस्पताल बैतडीमा 49 जनाको नमुना परीक्षण गर्दा 6 जना र कमल बजार नगरपालिकाको प्रयोगशालामा 37 जनाको नमुना परीक्षण गरेकोमा 7 जनामा कोरोना पुष्टि भएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालमा गरिएको परीक्षणमा कैलालीका 28 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका 16, गोदावरी नगरपालिकाका 10, गौरीगङ्गा नगरपालिकाका 2 जनामा संक्रमण पुष्टि भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका 4, बेतकोट नगरपालिकाका र दोधारा चाँदनी नगरपालिकाका 3-3 जना, बेलडाँडी गाउँपालिकाका 1 जना, बाजुराको बडीमालिका नगरपालिकाका 8 जना, डडेलधुराका अमरगढी नगरपालिकाका 1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 13,919 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,980 जनाले कोरोना जितेका छन्। अहिलेसम्म 71 जनाको मृत्यु भएको छ। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले 15 जना सांसदलाई निलम्बन गर्नुभएको छ। राईले कारवाही स्वरूप 15 जना सांसदलाई 3 महिनासम्मका लागि निलम्बन गर्नुभएको हो। आफू विरुद्धको अविश्वास प्रस्ताव थाहै नदिई हस्ताक्षर गरेको भन्दै राईले 15 जना सांसदलाई 3 महिनासम्मका लागि निलम्बन गर्नुभएको हो। निलम्बनमा पर्ने प्रदेश सांसदहरूमा भीमप्रसाद आचार्य, जीवन घिमिरे, इन्द्रबहादुर आङ्बो, विजय कुमार विश्वास, सावित्री कुमारी रेग्मी, उपेन्द्र घिमिरे, लीला बल्लभ अधिकारी, राजेन्द्र कुमार राई, यशोदा अधिकारी, लक्ष्मण तिवारी, मोहन कुमार खड्का, कुलप्रसाद साब्बा, धीरेन्द्र शर्मा, टङ्क आङबुहाङ र कुसुम कुमारी श्रेष्ठ रहेका छन्। हिजो नै मुख्यमन्त्री राईलाई नेकपाको प्रचण्ड नेपाल समूहले प्रदेश 1को संसदीय दलको नेताबाट हटाएर भीम आचार्यलाई चयन गरेको थियो। यसअघि प्रचण्ड नेपाल समूहले नै राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको थियो, जसमा आचार्यलाई मुख्यमन्त्रीमा प्रस्ताव गरिएको थियो। लुम्बिनी चिनी उद्योगका सञ्चालक मनोज अग्रवाल वीरगञ्जबाट पक्राउ परेका छन्। उनले उखु किसानको 17 करोड बक्यौता तिर्न बाँकी छ। त्यस रकममध्ये अग्रवालले अहिलेसम्म बैङ्कमा 3 करोड जम्मा गरेको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी महाशाखाका एसपी दीपक थापाका अनुसार मनोज अग्रवालकी भाउजू सुशीला अग्रवालको नाममा रहेको लुम्बिनी चिनी उद्योगको कारोबार मनोजले नै गर्दै आएका छन्। यसैबीच सर्वोच्चले एक महिनाभित्र उखु किसानको भुक्तानी दिलाउन आदेश दिएको छ। सर्वोच्च अदालतले एक महिनाभित्र उखु किसानको रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सरकारका नाममा अन्तरिम आदेश दिएको हो। अधिवक्ता पुण्य प्रसाद खतिवडा लगायतले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले यस्तो आदेश गरेको हो। आफूले बेचेको सामानको मूल्य पाउने कुरा बजारको सामान्य र सर्वस्वीकार्य सिद्धान्त र नियमभित्र पर्ने विषयमा आदेशमा भनिएको छ। किसानले प्रत्येक भुक्तानी प्राप्तिका लागि हारगुहार गर्दा धरना गर्नुपर्ने स्थिति आफैमा अन्यायपूर्ण मात्रै नभएकोले लोक कल्याणकारी राज्यका लागि स्वीकार्य हुन नसक्ने विषय भएकोले एक महिनाभित्र उखु किसानलाई भुक्तानी दिनु दिलाउनु उखु किसानहरू चिनी उद्योगबाट रकम भुक्तानी नभएको विरोधमा राजधानीमा आएर विरोध प्रदर्शन गरिरहेका छन्। तपाईँ अहिले बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सुनिरहनु भएको छ। खबरमा खबरको सिलसिला बाँकी छ, सुन्दै रहनुहोला।
तपाईले नयाँ घर त निर्माण गर्नुभयो वा निर्माण गर्दै हुनुहुन्छ, घरलाई थप आकर्षक र डिजाइन गर्न मार्बल कहाँबाट ल्याउने सोच्दै हुनुहुन्छ? अब धेरै सोच्नु पर्दैन। तपाईहरूलाई भने बमोजिमको सुविधा दिन Lamki marble and hardware suppliers सञ्चालनमा आइसकेको छ। आकर्षक घर डेकोरेसनका लागि अब लम्की मार्बल एन्ड हार्डवेयर सप्लायर्सलाई सम्झनुहोस्। हामी कहाँ आकर्षक राजस्थानी, इटालियन मार्बल र टाइल्स पाउनुका साथै बाथरुम फिटिङ र सम्पूर्ण पाइपहरू समेत सुपथ मूल्यमा उपलब्ध गराइन्छ। Proprietor David Paudel, Lamki marble and hardware suppliers, Lamki Kailali, hotel शान्तिसँगै। Phone number 091540580, mobile 9858078555।
Hello
hello, केही ताजा तरकारी लिएर आउनु न।
तिमीले भने जस्तो ताजा तरकारी पनि त पाउनु पर्यो नि।
हजुर पनि मोतीपुरमा गएर बयककोबाट लिएर आउनु नि।
हेलो हेलो, ल यही बेला फोन काटिनु पर्यो।
होइन, के भयो दाजु?
हेर न भाइ, मासु लिएर घर जाउँ भने बुढीले ताजा तरकारी लिएर आऊ भन्छन्। लम्कीमा ताजा तरकारी पाउने पसल पो कहाँ खोज्नु?
ल दाजु पनि बयकको तरकारी पसलमा जानुस् न त, भने जस्तै ताजा तरकारी अनि फलफुल सबै पाउँछ।
होइन, बुढीले पनि भर्खर बयकको तरकारी पसलबाट लिएर आऊ भन्दै थिए, एकपटक जानुपर्छ कि क्या हो? तरकारी वाले, तरकारी वाले। हजुर, अब मोतीपुर चोकमा चौरी जाने बाटोको पश्चिमतर्फ पुरानो पसल आफ्नै भवनमा नयाँ सुविधाका साथमा जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल सस्तो अनि सुपथ मूल्यमा ताजा तरकारी तथा फलफुल फुटकर तथा होलसेल मूल्यमा पाइन्छ। प्रोप्राइटर हिरा सिंह बयक, जय कालसैनी ट्रेडर्स तथा बयक तरकारी पसल, लम्कीचुवा नगरपालिका 2, मोतीपुर कैलाली। सम्पर्क मोबाइल नम्बर 9841434459, 9811629139।
सेवा गर्ने मौका अवश्य दिनुहोला।
तरकारी वाले।
के तपाई पशुपक्षीको उपचार गर्न नपाएर हैरान हुनुभएको छ?
के तपाई उन्नत जातको बिउ बिजन, कीटनाशक विषादी र मलखादको खोजीमा हुनुहुन्छ?
हजुर, अब मोतीपुरमै खुलिसकेको छ साउथ एग्रोभेट सेन्टर।
हजुर, हामी कहाँ विभिन्न पशुपन्छीको उपचार गरिनुका साथै उन्नत जातका बिउ बिजन, कीटनाशक विषादी, मलखाद, कुखुराको दाना समेत उपलब्ध गराइन्छ।
साथै हामी कहाँ लोकल ब्रोइलर र गिरिराजका चल्लाहरू समेत अर्डर अनुसार सुपथ मूल्यमा उपलब्ध गराइन्छ।
Proprietor Dipendra Saud, South Agrovet centre, Lamkichuwa नगरपालिका 2, मोतीपुर, कैलाली।
मोतीपुर चोकदेखि 50 मिटर तल कान्छी बजार जाने बाटोमा। सम्पर्क मोबाइल नम्बर 9815638473, 9865734023। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोला। Saud Agrovet centre, Motipur, Kailali. अहिले बिहान 6:30 बजे प्रसारण गरेको आजको खबर सुनिरहनु भएको छ। खबरमा अब बाँकी खबर। काम चलाउ भइसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेको भन्दै सर्वोच्च अदालतमा दर्ता भएको रिट फेरि पनि हिजो हेर्न नभ्याइनेमा परेको छ। हिजो सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको पेशी चढेको रिट हेर्न नभ्याइनेमा परेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री ओलीको सिफारिसमा पुस 5 मा प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको थियो। त्यसको 5 दिनपछि पुस 10 मा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्नुभएको थियो। निर्वाचन आयोगले आगामी माघ 15 गतेदेखि देशैभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै माघ 15 देखि 21 गतेसम्म सबै स्थानीय तहमा रहेका केन्द्रबाट मतदाता नामावली अद्यावधिक कार्यक्रम सञ्चालन गर्ने जानकारी गराउनुभयो। आयोगले 2077 पुस 5 गतेसम्म 18 वर्ष उमेर पुग्ने व्यक्तिहरूको मतदाता नामावली अद्यावधिक गरी अन्तिम मतदाता नामावली तयार गर्न कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। संसद विघटन लगायतका नेपालमा विकसित राजनीतिक घटनाक्रमलाई लिएर चीन र भारतपछि अमेरिकाले पनि मुख खोलेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई चीन र भारतले जस्तै नेपालको आन्तरिक मामिला भनेको छ। दूतावासकी प्रवक्ता आना रिची एलेनले यो नेपालका लागि सार्वभौम संस्थाहरू र राजनीतिक दलहरूले आफ्नो लोकतान्त्रिक संवैधानिक प्रक्रिया र कानुनको शासन अनुरूप समाधान गर्ने आन्तरिक मामिला भएको बताउनु भएको छ।
कञ्चनपुर प्रहरीले अवैध काठसहित 3 जनालाई नियन्त्रणमा लिएको छ। बुधबार राति जिल्लाको भीमदत्त नगरपालिका 18 मामा भान्जा चोकबाट ओसार पसार भइरहेका अन्दाजी 13.74 क्युफिटको 11 गोलिया काठसहित 3 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। गोरुगाडामा काठ ओसार पसार गरिरहेको अवस्थामा सोही नगरपालिकाको वडा नम्बर 18 का 37 वर्षीय रमेश चौधरी, 24 वर्षीय कृष्ण चौधरी र 35 वर्षीय जयराम चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। पक्राउ परेका अभियुक्त र बरामद काठ आवश्यक कारबाहीका लागि डिभिजन वन कार्यालय कञ्चनपुर पठाइएको उहाँले बताउनुभयो। गेर्गोरियन पात्रो अनुसार आजदेखि नयाँ वर्ष इस्वी सम्वत सन् 2021 सुरु हुँदैछ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सनको सुरुवात भएको भन्ने भनाइरहेको छ। पोप गेर्गोरीले जुलियन पात्रो अनुसार सन्तलाई प्रतिस्थापन गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकोले यसलाई गेर्गोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। आजबाट सन् 2021 सुरु भएको छ। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगितामा गण्डकीले लज्जास्पद हार बेहोरेको छ। आज भएको समूहको पहिलो चरणमा हिजो भएको समूहको अन्तिम खेलमा प्रदेश 1ले गण्डकीलाई 140 रनले पराजित गरेको हो। 148 रनको लक्ष्य पन्छ्याएको गण्डकी 7 रनमै अल आउट बन्यो। 8 ओभर टिकेको गण्डकीका 9 खेलाडी 0 रनमै आउट भए। गण्डकीका कुसुम गोदार र सोनिया थापाले मात्र समान 2 रन बनाउन सके। गण्डकीले 3 अतिरिक्त पाएको थियो। प्रदेश नम्बर 1 की सङ्गीता राईले 5, शबनम राईले 4 र अप्सरी बेगले 1 विकेट हात पारे। सुरुवाती ब्याटिङ गरेको प्रदेश नम्बर 1ले निर्धारित ओभरमा 1 विकेट गुमाएर 147 रन बनाएको थियो। समूहकै अर्को खेलमा बागमतीलाई पराजित गर्दै सुदूरपश्चिम समेत अन्तिम 4मा प्रवेश गरेको छ। सुदूरपश्चिमले बागमती प्रदेशलाई 28 रनले पराजित गर्यो। बाक्लो हुस्सुको कारण 11 ओभरमा छुट्याइएको खेलमा 77 रनको लक्ष्य पन्छाएको बागमती प्रदेशले 48 रन मात्र बनाउन सक्यो। फाइनल प्रवेशका लागि अब समूह बीको समूह विजेता प्रदेश 1ले लुम्बिनी प्रदेश र सुदूरपश्चिमले समूह 1 को विजेता एपीएफसँग खेल्ने बताइएको छ। बिहान 6:30 बजे प्रसारण भइरहेको आजको खबर सकिने लाग्यो। जानुभन्दा पहिले आजको खबरका प्रमुख शीर्षक फेरि एकपटक। बझाङका एक युवकको तनहुँमा ट्र्याक्टर दुर्घटनामा परी मृत्यु, घटना शङ्कास्पद भएको आफन्तको भनाई। बैतडीमा दाजुले सल्काएको आगोमा परी बहिनीको ज्यान गयो। संसद भङ्ग असंवैधानिक भएको पूर्व राष्ट्रपति यादवको भनाई। प्रतिनिधि सभा विघटनले देश अनिश्चित बाटोमा गएको भन्दै चिन्ता व्यक्त। सर्वोच्चमा विचाराधीन मुद्दालाई असर पर्ने गरी काङ्ग्रेसले आन्दोलन नगर्ने देउवाको भनाई। मन्त्रीपरिषद विस्तार विरुद्ध सर्वोच्चमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा। प्रदेश 1का मुख्यमन्त्री राईद्वारा 15 जना सांसद निलम्बन। माघ 15 गतेदेखि देशैभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधिक हुँदै। र गत 24 घण्टामा देशभर थप 534 जनामा कोरोना पुष्टि, थप 9 जनाको मृत्यु। अवस् त हामी बिहान 10 बजे खबर संक्षेपका साथ फेरि उपस्थित हुनेछौँ। प्राविधिक धीरेन्द्र परियारलाई धन्यवाद। नवीन देवकोटा बिदा हुन्छु। नमस्कार।
यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7।